ओके हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आजको यस भिडियोमा फेरि पनि म प्रहरी जवान तथा लोकसेवा सम्बन्धी तयारी गर्दै हुने साथीहरूलाई सहयोग पुग्ने प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु र तपाईहरू एकदमै ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? यो क्वेसन प्रहरी जवानमा पनि सोध्न सक्छ र लोकसेवामा त सोध्ने नै भयो है त साथीहरू। यहाँ अब नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो भनेको छ। Option A Manang, option B Gamgadhi, option C Dubai र अप्सन डी सिमीकोट। यसको राइट एन्सर रहेको छ अप्सन डी सिमीकोट है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रसिद्ध चन्द्रनहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ? Option A Udaipur, option B Saptari, option C Siraha र अप्सन डी सुनसरी। यसको राइट एन्सर रहेको छ अप्सन बी सप्तरी। यस्तै गरी अर्को प्रश्न हेरौँ, यारी भन्ज्याङ कुन जिल्लामा रहेको छ? Option A Humla, option B Jumla, option C Mugu र अप्सन डी डोल्पा। यसको राइट एन्सर रहेको छ अप्सन ए हुम्लामा है त। यस्तै गरी अर्को प्रश्न हेरौँ, नेपालको ताजमहल भनेर चिनिने रानी महल कुन जिल्लामा छ? Option A Gulmi, option B Palpa, option C Baglung र अप्सन डी स्याङ्जा। यसको राइट एन्सर रहेको छ अप्सन बी पाल्पामा है त। यस्तै गरी अर्को प्रश्न हेरौँ, चीन र भारत बाहेक नेपालबाट नजिक पर्ने तेस्रो मुलुक कुन हो? Option A Bhutan, option B Bangladesh, option C Sri Lanka र अप्सन डी पाकिस्तान। यसको राइट एन्सर रहेको छ अप्सन बी बङ्गलादेश है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल र भारत बीच कतिवटा व्यापारिक नाका खुल्ला गरिएको छ? Option A 25, option B 26, option C 27 र अप्सन डी 28। यसको राइट एन्सर रहेको छ अप्सन सी 27वटा। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए रहेको छ प्रशान्त महासागर, अप्सन बी आन्ध्र महासागर, अप्सन सी हिन्द महासागर र अप्सन डी सुमेरु महासागर। यसको राइट एन्सर रहेको छ अप्सन ए। यसको राइट एन्सर अप्सन ए प्रशान्त महासागर है त। अर्को प्रश्न हेरौँ, निम्नमध्ये कुन स्वतन्त्र राष्ट्र होइन? अप्सन ए रहेको छ Maldives, option B Cyprus, option C Hong Kong र अप्सन डी चेक गणतन्त्र। यसको राइट एन्सर रहेको छ अप्सन सी हङकङ है त। यस्तै गरी अर्को क्वेसन हेरौँ, प्रशान्त महासागरको नाम प्रशान्त राख्ने व्यक्ति फर्दिनेन्ड मेगलन कुन देशका नागरिक हुन्? अप्सन ए बेलायत, option B Portugal, option C France र अप्सन डी स्पेन। यसको सही एन्सर रहेको छ अप्सन बी पोर्चुगलको है त। यस्तै गरी अर्को प्रश्न हेरौँ, दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पत्ति हुन्छ? अप्सन ए रहेको छ Prashant, option B Andhra, option C Hind र अप्सन डी सुमेरु। यसको राइट एन्सर रहेको छ अप्सन सी हिन्द महासागरबाट है त। यस्तै गरी अर्को क्वेसन हेरौँ, उत्तरी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो? Option A Kumeru, option B Sumeru, option C Andhra र अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी सुमेरु महासागर है त। यस्तै गरी अर्को क्वेसन हेरौँ, अङ्ग्रेजी अक्षर एस आकारको महासागर कुन हो? अप्सन ए रहेको छ Prashant, option B Hind, option C Andhra र अप्सन डी कुमेरु। यसको राइट एन्सर रहेको छ अप्सन सी आन्ध्र महासागर है त। यस्तै गरी अर्को क्वेसन हेरौँ, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ?
अप्सन ए रहेको छ कर्कट रेखा, अप्सन बी भूमध्य रेखा, अप्सन सी अक्षांश रेखा र अप्सन डी देशान्तर रेखा। यसको राइट एन्सर रहेको छ अप्सन सी अक्षांश रेखा है त। अर्को प्रश्न हेरौँ। कुन महादेशमा मरुभूमि छैन? Option A Asia, option B Europe, option C Africa र अप्सन डी अस्ट्रेलिया। यसको राइट एन्सर रहेको छ अप्सन बी युरोपमा है त। युरोप महादेशमा मरुभूमि छैन है त। यस्तै गरी अर्को क्वेसन हेरौँ। कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ? Option A Hind, option B Prashant, option C Andhra र अप्सन डी सुमेरु। यसको राइट एन्सर रहेको छ अप्सन ए हिन्द महासागरलाई है त। यस्तै गरी अर्को क्वेसन हेरौँ। भगवान बुद्धलाई कुन देवी देवताको अवतारको रूपमा लिन्छ? Option A Ganesh, option B Shiva, option C Vishnu र अप्सन डी पार्वती। यसको सही आन्सर रहेको छ अप्सन सी विष्णुको है त। अर्को प्रश्न हेरौँ। विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन्? Option A Vyas, option B Valmiki, option C Manu र अप्सन डी कलहन। यसको सही आन्सर रहेको छ अप्सन ए व्यासले है त। यस्तै गरी अर्को प्रश्न हेरौँ। नेवारी साहित्यका आदि कवि भनेर कसलाई भनिन्छ? Option A Siddhidas Amatya, option B Vijay Bahadur Malla, option C Dhuswa Sayami र अप्सन डी भवानी भिक्षु। यसको राइट एन्सर रहेको छ अप्सन ए, यसको राइट एन्सर अप्सन ए सिद्धिदास अमात्यलाई है त। यस्तै गरी अर्को क्वेसन हेरौँ। भ्यागुटाको पूजा काठमाडौँको आदिवासी ज्यापुतद्वारा कुन दिन गरिन्छ? Option A Janai Purnima, option B Guru Purnima, option C Chandi Purnima र अप्सन डी वैशाख पूर्णिमा। यसको राइट एन्सर रहेको छ अप्सन ए जनै पूर्णिमाको दिन है त। यस्तै गरी अर्को प्रश्न हेरौँ। गुरुङहरूको जातीय नाम के हो? Option A Chonam, option B Tamu, option C Idawal र अप्सन डी रहोलीबोबा। यसको राइट एन्सर रहेको छ अप्सन बी तमु है त। गुरुङहरूको जातीय नाम तमु हो। र साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया एक लाइक र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा पनि म विभिन्न परीक्षा तथा लोकसेवा सम्बन्धी प्रश्न उत्तरहरूको भिडियो ल्याउनेछु। आजको भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।